मिथुन राशि नामको पहिलो अक्षर का, कि, कु, घ, ङ, छ, के, को, हा यी नाम अक्षरबाट जसको नाम प्रारम्भ हुन्छ उहाँहरूको राशि मिथुन हुन्छ भने मिथुन राशिका स्वामी बुध हुन्। आउनुहोस् जानु 2082 साल मिथुन राशिहरूका लागि कस्तो रहनेछ त? कर्म क्षेत्र एवं जागिर क्षेत्र मिथुन राशिका लागि नयाँ वर्ष चुनौती र अवसरले भरिपूर्ण रहने देखिन्छ। ग्रह गोचरले तपाईका जीवनका विभिन्न क्षेत्रमा मिश्रित प्रभाव पार्नेछ। कर्म क्षेत्र सबल रहनेछ। भौतिक वस्तुबाट लाभका योग देखिन्छन्। कार्यक्षेत्रमा उन्नतिका साथै सुखद परिभ्रमणका अवसर मिल्नेछन्। अधुरा काम बन्ने देखिन्छ। शत्रु पक्षबाट भने सहज रहनु नै उचित हुनेछ। शत्रुदेखि विशेष सावधान रहनुहोला, सजग रहनुहोला। पद प्रतिष्ठामा वृद्धि हुने देखिन्छ भने आर्थिक दृष्टिले तपाईँको नयाँ वर्ष सुखद रहनेछ। भूधन लाभप्रद रहनेछ। जग्गा जमिनको व्यवसाय लाभप्रद रहनेछ। जलीय क्षेत्रको व्यवसाय मध्यम फलदायी रहनेछ भने सेयर कारोबारबाट विशेष लाभ तपाईँलाई हुने देखिन्छ। फाल्गुन र चैत्र महिना आर्थिक दृष्टिले अस्थिर रहन सक्नेछन् भने ठूलो लगानी वा ऋण लिने काम गर्दा सतर्क रहनु उचित हुनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदा वा सम्झौतामा हस्ताक्षर गर्दा बुद्धि पक्षको उपयोग उचित हुनेछ। विशेषतः वैशाखदेखि भदौसम्म कार्यक्षेत्रमा सकारात्मक प्रगति, व्यापार वा नोकरी गर्नेहरूका लागि नयाँ अवसर प्राप्त हुनेछ भने विद्याको भाव फलीभूत नै रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कलात्मक पक्षको अध्ययन अध्यापन यो वर्ष सुखद रहने देखिन्छ। यो वर्ष नयाँ खोज अनुसन्धानमा प्रवृत्ति बढ्नेछ। विशेषतः भाद्र र माघ महिनामा विदेश यात्राको सम्भावना रहनेछ। राजनीतिक क्षेत्र यो वर्ष लाभदायक नै देखिन्छ। सामाजिक प्रतिष्ठामा पनि वृद्धि हुनेछ। बोलीको प्रभावका कारण मानिसहरू आकर्षित हुनेछन्। दाम्पत्य जीवनमा मिश्रित फलदायी रहनेछ। सन्ततिबाट विशेष सुख यो वर्ष प्राप्त हुने योग रहेको छ। प्रेम पक्ष अनुकूल नै रहने देखिन्छ भने स्वास्थ्यका दृष्टिले वर्ष मिश्रित फलदायी रहनेछ। साउन र मङ्सिर महिनामा विशेष सतर्कता रहनुहोला। खानपानमा ध्यान दिनु नै उचित हुनेछ, किनकि यो वर्ष तपाईँको स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिन्छ। धैर्य र संयमको अभ्यासका साथ गायत्री मन्त्रको जाप ध्यान तपाईँका लागि फलदायी रहने देखिन्छ भने मङ्गलबारका दिन गणेश भगवानको पूजा गर्दा राम्रो हुनेछ। ओम गम गणपतये नमः यस मन्त्रको जाप तपाईँका लागि अत्यन्त लाभदायक हुनेछ। शुभ समयलाई सदुपयोग गरी लक्ष्यमा केन्द्रित रहनु कल्याणदायी रहनेछ। शुभ महिना तपाईँका लागि वैशाख, असार, भदौ र माघ रहनेछन् भने अन्य महिनालाई शुभ बनाउनको लागि ओम गम गणपतये नमः यस मन्त्रको मङ्गलबारका दिन विशेष जाप गर्नुहोला। भगवानमा विश्वास, भाग्यमा भन्दा कर्ममा विश्वास गरी कर्म गर्नुहोला। तपाईँको यो साल यत्तिकै राम्रो हुनेछ, भगवानको आशीर्वाद प्राप्त हुनेछ भन्दै बिदा हुन्छु। ओम जय श्री राम।